हेलो नमस्कार साथीहरू, सबैजना साथीहरूलाई स्वागत छ है मेरो यो आजको सानो भिडियोमा। आज मैले यसो यो बारीतिर आएको थिएँ, तोरी कस्तो भएछ भनेर। तोरी त खासै राम्रो भएन छ साथीहरू, ए यस्तो भएछ। ल हेर्नुहोस् त, मैले आज हजुरहरूलाई यही तोरी देखाउन लागिरहेको छु है साथीहरू। केही राम्रो भएको छैन, यस्तो पातलो भएछ, खासै राम्रो भएको छैन साथीहरू। त्यही पनि कस्तो भएछ भनेर यहाँ यसो हेर्न आएको थिएँ। टाढाबाट त ठिकै ठिकै देखेको थिएँ, यहाँ त खासै राम्रो रहेनछ के। यस्तो तोरी भएछ साथीहरू, मसिनो यति सानो भर्खरै उम्रेको जस्तो छ, तर फुलिसकेको। फेरि यसमा तोरी लगाएको छैन नि त, अहिले पहिलोचोटि लगाएको त यस्तो नराम्रो भएछ। आकाशमा पनि चराहरू उड्दैछन्। ल हेर्नुहोस् त साथीहरू, आज यता आउँदा आउँदा यसो सानो भए पनि भिडियो बनाऊँ भनेर लागेको। अब तोरीबारीकै मात्रै बनाउँछु म। ल हेर्नुहोस्, यस्तो देखेको छ अलिकति टाढाबाट चाहिँ, नजिकबाट त पातलो देखिएको छ साथीहरू। तोरी पनि यहाँ यो बारीमा चाहिँ खासै राम्रो भएन छ। अब अर्को बारीमा चाहिँ कस्तो भएको रहेछ, फेरि पनि त्यता जान्छु है त म। यसमा चाहिँ खासै राम्रो भएको छैन रहेछ। फेरि पनि राम्रो नराम्रो जस्तो भए पनि हजुरहरूलाई सानो भिडियो त बनाएर देखाउनु पर्यो भनेर लाग्दैछु साथीहरू। फुलेर पनि ऊ भइसकेछ कि, फुलहरू नै धेरै कोही त झरिसकेछ, उतापट्टि त झरिसकेछ फुलहरू। हेर्नुहोस् यस्तो छ यहाँ वरिपरि, यो खेतको वरिपरि यस्तो छ है साथीहरू। यतापट्टि चाहिँ धेरै पातलो भएछ के, यतापट्टि चाहिँ पातलो भएछ। त्यहाँनिर त अलिकति राम्रो छ, त्यहाँनिर चाहिँ अलिकति राम्रो छ, तर यता त सबै पातलो रहेछ के, खासै राम्रो भएन रहेछ यता। फुल्न पर्ने तयारी हुँदैछ कोही चाहिँ। अब म चाहिँ अर्को बारीमा जाँदैछु है साथीहरू। त्यता पनि कस्तो भएछ यसो हेर्नु पर्यो। अब यो फुल्न लागेको त साग पनि के खाने है, खासै रहेनछ। यतिको यस्तो फुल्न लागेको छ सबै, साग पनि मिठो हुँदैन होला यस्तो। कस्तो भएछ भनेर अलि अस्ति नै आउनु पाएको भए हुन्थ्यो। यति त अब के खाने है यस्तो। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ साथीहरू तोरीको साग? मलाई त मिठो लाग्छ, तर आउँदा आउँदा यो बारीको पनि कस्तो भएछ टिपेर लैजानु पर्ला भनेर सोचेर यसो आएको थिएँ। उता फुलिसकेछ, खासै राम्रो मलिलो पनि रहेनछ यसमा चाहिँ। यहाँनिर देख्दाखेरि चाहिँ यत्तिको भएको रहेछ। अब यस्तोलाई के खाने है, भयो भयो, आज म यसमा चाहिँ टिप्दिनँ। अर्को बारीमा चाहिँ कस्तो भएको छ हेर्न जान्छु। अर्को खेतमा चाहिँ राम्रो छ भने त्यतै टिप्नु पर्ला, यसमा चाहिँ टिपिनँ आजलाई। अब अर्को बारीमा हेर्न जान्छु है साथीहरू म। त्यो सँगसँगै यहाँ वरिपरि लेख्नु सबै ठाउँ खाली छ। सबै जग्गाहरू खाली छ साथीहरू। ल हेर्नुहोस् न हाम्रो यो खेत यति ठुल्ठुलो गराहरू त्यत्तिकै खाली छ। अहिले खेती नगरेर यत्तिकै यत्तिकै भएको छ। जे होस् अहिले तोरी चाहिँ लगाइएन भनौँ न, अरू कुरो त लगाइन्थ्यो सधैँ, अहिले तोरी चाहिँ लगाइएन खासै। यस्तो झार फुलेर बसिरहेको छ के। फेरि घाँसको रुख यति ठुलो छ नि, यति ठुलो छ नि। म चाहिँ अब अर्को बारी हेर्न जान्छु है। अर्को बारीमा चाहिँ कस्तो भएको रहेछ तोरी, त्यसमा चाहिँ मसिनो खाना हुने जस्तो छ भने त्यतै टिप्नु पर्ला। यसमा त झन् छैन। अब गुन्द्रुक राखिदिने भए हुन्छ यसको। टल्किने रहेछ त यताबाट त। ल हेर्नु है साथीहरू, यो मल भएपछि यति राम्रो भएको छ यो घाँसहरू। मल नहुने ठाउँमा चाहिँ छैन। टिप अलिकति साग। यताको पनि तोरीको साग खाने भनेको त हेर्नुहोस् त, ल सबै ऊ भइसकेछ यहाँ त, झन् सबै झरिसकेछ फुल त। अनि के को तोरीको साग खाने हो, ठुलो भइसकेछ। यताबाट उक्लिनु पर्यो भनेको त गाह्रो रहेछ, यतैबाट जान्छु।
हेर्नु साथीहरू, यो चाहिँ कास्की नाउडाँडाको बजार हो त्यो है, जुन यहाँ हाम्रो यहाँ फर्मबाट नजिकै देखिन्छ, हाम्रो बारीबाट भनौँ न, खेतबाट। अरू त जताजतै यस्तो रुखै रुख छ यता वरिपरि। कस्तो मजाले हावा आएर ल हेर्नुहोस् त, त्यो काँस, फुलेको काँस लह लह गर्दै हलिरहेको छ साथीहरू है। यस्तो दृश्यहरू मलाई चाहिँ एकदमै मनमोहक लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ? अब चाहिँ बाटोमा यही हो साथीहरू हाम्रो फर्मको बाटो है, फर्मसम्म आउने बाटो यही नै हो। हाम्रो फर्मसम्म आइन्छ यो बाटोबाट। ल हेर्नुहोस् यहाँका सुन्दर दृश्यहरू यस्तो छ आजको वातावरण, आजको मौसम। टिप्यो हो त नि। के रोपेको यो उसमा? ल हेर्ने पपीले। अब चाहिँ साथीहरू यता यसो यहाँबाट त झर्नै गाह्रो रहेछ। यता आउँदा आउँदा ओहो हाम फालेको म त। यो चाहिँ एभोकाडोको रुख हो है साथीहरू, हजुरहरूले चिन्नु भएको छ कि छैन यो एभोकाडोको रुखलाई? यो चाहिँ एभोकाडोको रुख हो, यत्रो भएको छ। आज यो पपी किन कराएको छ के? ल हेर्नुहोस् त, पपी कति कराएको छ आज यहाँ, कस्तरी रिसाहा। हस् त साथीहरू, अब आज के भिडियो बनाउने के भिडियो बनाउने भयो, सबै तोरीबारी घुम्न आएको बेलामा सानो सानो भिडियो बनाएको छु। राम्रो नराम्रो जे जस्तो भयो नि हेरेर साथ दिनुहोला है, लाइक कमेन्ट पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छु। यता आउँदा आउँदा भिडियो बनाएको साथीहरू, यता आउँदा आउँदा भिडियो पनि बनाउने, तोरी पनि हेर्ने, साग पनि टिप्ने भनेर आएको थिएँ। अब काम पनि पुरा भएको छ। अब चाहिँ म यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हेरेर साथ दिनुहोला है हजुरहरूले।